हजुर।
नमस्ते ससुरबा। हजुर,
नमस्ते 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 नमस्ते, हम सबको समस्ते।
हम हिंदी पो बोल्छ?
नेपाली।
हम भी सब पीछे देखो पीछे अभी समझता है।
ओके ठिक छ। एउटा गेम खेल्नु। दाँत आएन अझै?
हजुर,
दाँत आएन अझै?
ससुराली गएको हो र फर्केर आउनलाई के अर्को हप्ता आउँछ भनेको थिएँ र मैले अस्ति।
तपाईँले के भन्नुभएको थियो? अर्को हप्ता आउँछ भन्नुभएको थियो, बिर्सिनु हुँदो रहेछ।
पैसा हालिदेऊ न माया, नक्कली भए पनि ठोकिदिउँला दाँत। मिस फुच्ची
ए के बोले, के बोले भाइ, के बोले, के बोले?
नै हजुरको नाम बढ्या नौराना बिग्रेको हो कि नामै त्यही हो? हजुरकै नाम हो यो?
हजुर हजुर, यस यस यस।
फोटो त अर्कै छ त नि।
फोटो।
अनि कसरी विश्वास गर्नु त नि?
घाँटी दुखेछ।
चिसो बियर धेर खानुभयो त।
त्यही त छ नि मेरो समस्या, मैले पिरो चाउचाउ धेरै खान्छु, अमिलो धेरै खान्छु, अमिलो साँद्रे खान्छु।
मेरो हाम्रो पनि केटाहरूले घाँटी दुख्यो भन्ने बित्तिकै चिसो बियर धेर खाएर आए साला हिजो भन्ने हुन्छ क्या, त्यही भएर भन्ने। हजुरले खानुहुन्छ कि नै मलाई थाहा भएन, तैपनि
के पिरो चाउचाउ मेरो त फेभरेट हो पिरो चाउचाउ।
चिसो बियर
सोझो साझो यहाँ सोझो साझो।
हुन पनि बाहुनीले बियर खाएको भनेपछि रिस उठिहाल्छ मलाई।
गाइस यो गेम जिताइदिनु, तपाईँहरूले जिताइदिनु कि जिताइदिनु।
अहिले हजुर कहाँ हो? नेपालमै हो?
घरमै हो म, रुममा।
घर चाहिँ कहाँ हो भनेकै छैन नि त, कहाँबाट थाहा हुन्छ त? अब साथी त भएको छैन, कसरी थाहा हुन्छ त?
तपाईँले मलाई अनफलो गर्नुभएको।
ढुङ्गाले हान्ने तन्काइ तन्काइदिन्छु। कतिवटा आइडी बोकेर आउँछ मलाई त, म एउटै आइडी बोकेर बसिरहेको हुन्छु।
मेरो जम्मा दुईवटा आइडी थियो, त्यही पनि तपाईँले अनफलो गर्नुभएको मलाई।
नै कहिले पनि गरिनँ जिन्दगीमा मैले। अनफलो गरेको प्रुफ लेखेर ल्याउनु 1 लाख रुपियाँ जरिमाना दिन्छु। यसमा तिमी यो नयाँ आइडीबाट आइरहेछ तिमी होइन?
नयाँ आइडी हो कि यो पुरानो आइडी?
अनि जुन जुन आइडी लिएर आउँछ त्यही त्यही आइडीमा म चाहिँ साथी बनिसकेको हुन्छ र पहिले तपाईँले फलो पनि गर्नु भएको छैन, मैले फलो ब्याक पनि दिएको छैन। सिधा सिधामा छ अहिले।
यो आइडीमा त पहिलाको आइडीमा थियो,
हजुर,
यो आइडीमा छैन। पहिलाको आइडीमा चाहिँ साथी थियो तपाईँ, तर पहिलाको आइडीमा तपाईँले मलाई अनफ्रेन्ड गरिसक्नु भएको छ। किन मैले होइन सुन्नु, तपाईँले योभन्दा त्यो 2023मा मेरो साथी हुनुहुन्थ्यो, हामी जोइन भएर पनि कुरा धेरै गरेको थियो होइन, जोइन भएको थियो धेरैचोटि मतलब।
मैले साथी ओके
अनि त्यो बेला चाहिँ के भएको भनेपछि मैले एक वर्ष आइडी चलाउन छोडेँ नि त, मेरो आइडी मैले छोडिदिएपछि अनि मलाई सबले अनफलो गरेको थियो कि, अनि तपाईँले पनि अनफलो गरेको छ, त्यहाँदेखि हामी साथी छैन क्या।
2023मा फलो ब्याक गरेको साथी र कुन आइडी हो भनेर हेर्न पनि सकिन्छ नि हौ।
सकिन्छ यही आइडी। खै तपाईँको त कुन आइडी हो? यही आइडी हुनुपर्छ तपाईँको, यो पुरानो आइडी हुनुपर्छ तपाईँको। मेरो
2,70,000 पुगेको आइडी त मैले 2024मै फ्यालिदिएको हो।
ओ ओके, त्यसो भए अर्कै आइडी होला, मान्छे मात्रै तपाईँको होला। मेरो चाहिँ पुरानो एउटै आइडी हो, यो आइडी थियो कि मेरो चाहिँ, म तपाईँलाई देखाउँछु।
यो चाहिँ मेरो धेरै पुरानो आइडी हो नि त तपाईँको, लगभग यो आइडी चाहिँ मेरो लगभग 2020कै आइडी हो कि यो चाहिँ मेरो।
होइन तपाईँले यति मिठो बोल्नुभयो, मैले चाहिँ चिनेन नि फेरि।
मलाई सबले चिन्न जरुरत छैन होइन, म सबैसँग मिठो बोल्छु, त्यो भ्रममा नपर्दा हुन्छ। म मान्छे नै मिठो हो खास भन्ने हो भने।
2023बाटै चिनजान भएको भए त हस्, सोध्न त पाइयो नि।
नै म त्यही त मजाले मजाले, why not. तपाईँ त पहिलेदेखि कमेडी गर्ने मान्छे, तपाईँलाई सबैले चिन्छ नि त। म अब त्यस्तो टिकटकमा त्यति फेमस मान्छे नै, त्यस्तो नै त्यति फेमस मान्छे नै होइन, त्यही भएर कसैले चिन्दैन। तपाईँलाई त हामी चिन्छ नि त पहिलेदेखि, अब तपाईँको फन्नी भिडियोहरू हेरेको सब होइन।
Thank you so much है। सालाई यस्तो थुतुनुको मान्छेलाई यति राम्री मान्छेले हेर्दो रहेछ, त्यसमा त्यतिमै म खुसी छु। अब गिफ्ट त कसैले हान्दैन राणाहरूले।
कहिले हारेँ होइन। ल हुन्छ, म लाइभ इन गर्छु, के अरे फलो दिनु ल, कहिले कहिले गेम खेल्नुपर्छ है त।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घरै छैन कि म के अरे बेघरको मान्छे हो।
त्यसो भए तपाईँलाई म एउटा घर दिन्छु। हजुर,
म कसै घरमा बस्दिनँ, म जहिले घर जहिले कमाउँछु तहिले घर बनाउँछु।
म दिन्छु नि त एउटा घर,
नो thanks, म अरूसँग लिने दिने काम गर्दिनँ, म आफ्नो लागि आफै गर्छु।
टेन्सन नगर्नु के, सानो घर दिन्छु।
ए गफ मार्न म लाइफ इन गरेको ल जान त।
कहाँ बस्नुहुन्छ?
म कोठामा बस्छु,
कोठामा त जब पनि कोठामै बस्छन् हो।
कोठामा बस्छु, मेरो घर पनि छैन। अब घर बनाउँछु म 2 वर्ष पछाडि मेरो घर छ भन्छु म, रुक्नु न रुक्नु, just wait and watch.
Okay, तपाईँको सपना सबैको सपना एउटै हुन्छ।
2 वर्ष पछाडि, 2 वर्ष पछाडि म घर बनाउँछु होइन। अनि
दुई वर्षपछि म नेपाल फर्किन्छु भनेर खाडीमा छिरेको 6 वर्ष भयो म। त्यही हो, 2 वर्षपछि
त्यो मेरो कहानी हो, थाहा छ, मेरो कहानी हो त्यो।
होइन, म अरूको कहानी बोल्दिनँ, म आफ्नै कहानी बोलिदिन्छु।
ए तपाईँले आफ्नो कहानी बोल्नुभयो होला होइन, तर त्यो मेरो कहानी पनि हो कि, मेरो कहानी पनि म पनि विदेशमा 2 वर्ष बस्छु भनेको आएको थिएँ, तर 7 वर्ष बितिसक्यो मेरो विदेशमा।
लाग्छ भने लाग्छ, ऋण नगरिकन सिधो हो। सबै परदेशीको कहानी एउटै हुन्छ,
साँच्ची भने यो कुरा रियल हो कि, यो कुनै फेक कुरा होइन।
हजुरको मात्र होइन, सबै परदेशीको कहानी एउटै हो।
सबै परदेशीको कहानी न त।
2 वर्षको भिजा हुन्छ, 2 वर्ष केही गर्छु परदेशमा, त्यसपछि नेपालमा आएर केही गर्छु, यात्राको के गर्छ।
नेपाल फर्किनु 1 रुपियाँ हुन्छ।
तर 2 वर्षमा ऋण त तिर्न सकिन्न।
यो कुरा चाहिँ सत्य हो कि न ऋण तिर्न सकिन्छ न आफूसँग 1 रुपियाँ हुन्छ है।
अनि ल it's okay, 2 वर्षमा ऋण तिर्यो, घर गएर चाहिँ के देखाउनु त, थुतुनो मात्रै देखाएर पनि भएन। अनुहार आफन्त हुन्छ होइन, आफन्तले आश गरे हुन्छ।
के कुचे के अरे देख्छ कुचेको देख्छ जस्तो अनुहार, त्यही पनि त्यही लिएर पनि 1 रुपियाँ पैसा नलिएर कसलाई रुचाउँछ, झ्याम्के झ्याम हान्छन्, ए ढाक पाको भनेर भन्छन् घरका।
त्यही भएर अहिले भिजा थप्दा थप्दा 3टा भिजा सक्यो, अहिले पनि कोसिस गर्दैछु।
अर्को रियालिटी तपाईँलाई अर्को रियालिटी भन्छु है, अर्को रियालिटी भन्छु म तपाईँलाई होइन। आफन्तहरू जो छन् नि, जब पैसा आउँछ सबैले अँ तिमी मेरो, तिमी मेरो, तिमी मेरो, तिमी मेरो गर्छन्, माया गर्छन् होइन। जब पैसा हुँदैन कौन है बे तँ भन्छ। यो पनि मैले भोगेको पनि।
सही हो, त्यो त हो है गाइजहरू होइन। तपाईँहरूले अब हजुरहरूले बुझ्नु भएको छैन भने नबुझेको होला होइन। बुझेको अनुसारले यो जति आफूसँग पैसा छ साथीभाइ त्यति नै कमाइन्छ क्या। तपाईँसँग पैसा छैन साथीभाइ पनि हुन्न क्या त्यहाँ भोलि।
साथीभाइको कुरा टाढा राख्नु क्या, आफ्नै फ्यामिलीभित्र पनि भन्नु के, आफ्नै
आफन्त त झन् सुरुको शत्रु हो।
घरमा पनि आफ्नै दाइ भाइ लगभग आमा बाउले पनि अब कमाउने छोरा त आमा यस छोराले त कमाउँछ, यो छोरीले त कमाउँछ, यसलाई त उ गर्नुपर्छ, बेरोजगार छोराछोरी हुनुपर्छ होइन, रात गाली।
आफन्त भन्दा यहाँ सुन्नु न, मैले आफन्तलाई छोडेर साथीभाइले किन नजिक ल्यायो भने आफन्त पहिलाको शत्रु हो क्या। जब पैसा पठाउँदै गर्छ नि आफ्नै मान्छे हो, गर्दैछ गर्दैछ, जब पैसा पठाउनु छोड्यो नि
त्यही भएर म त होइन, जसले जे भने म दायाँ बायाँ हेर्नु, म आफू केमा खुसी हुन्छु त्यही मात्रै हेर्ने हो होइन। अब आफूलाई जहाँ खुसी मिल्छ, आफ्नो खुसीभन्दा ठुलो कुरा केही रहेनछ कि यो संसारमा होइन। लाइक अब
अनि तिमी कहाँ कहाँ छौ तिमी अहिले?
म त कतातिर छु, तपाईँ दुबईमा हुनुहुन्छ नि?
कहाँ हुनुभयो? कहाँ भन्नुभयो?
तपाईँ दुबईमा नि तपाईँ?
म त दुबईमा हो।
म कतारमा।
कतारमा। कतार कहाँ?
कतार त यता मेरो के अरे सोलर रोडको पछाडि हो।
सोलर?
सोलर होइन क्या, सोलर रोडको पछाडि।
अब नपुगेको ठाउँमा मैले धेरै सोध्नु त मिल्दैन। जहाँ बस्नु भएको छ राम्रो बस्नु भएको छ, सोचेर बस्नु होला, बुझेर बस्नु होला।
नै यस्तो के अरे गल्फ भनेको होइन, एकदम बरु हाम्रो नेपालमा त्यति सेफ छैन। मैले गल्फमा त्यति आफूलाई सेफ फिल गर्छु। न यहाँ तपाईँलाई कसैले जबरजस्ती गर्न सक्छ, न यहाँ तपाईँलाई कसैले नराम्रो बोल्न सक्छ। जो नराम्रो छ त्यो जहाँ पनि नराम्रो हुन्छ, जो राम्रोसँग बस्न खोज्छ उसलाई जहाँ पनि राम्रो र रेस्पेक्ट मिल्छ। यो कुरा चाहिँ 100% तपाईँलाई होइन, आफू सही हुनुपर्छ, आफू सही त दुनियाँ सही त मात्रै फिल हुन्छ है। यदि तपाईँ मसँग गलत बोल्नुभयो भने म
कतारमा म छ यो, कतारमा छ यो रन्डाले हिसाब गरेर बस्नुहुन्छ। एकछिन पर्खनु ल।
एलेक्स आयो, हेर्नुहोस् त, आएन लाइभ आउनु भएन, हेर्नुहोस् त। कहिले कहिले यस्तो कपाल पाट्नुपर्छ कि। Good night, good night. Okay हुन्छ, भोलि लडाउन त नआयो होइन। एलेक्साको छ अब एक दिनपछि।
थोरै सोल्टी रवि, थोरै सोल्टी रवि साँच्ची नै निस्किनु भएको हो र? मैले पनि कन्फ्युज भएर तपाईँहरूलाई सोधौँ कि भनेको। रवि दाइ निस्केको भने कसैलाई थाहै छैन, निस्केको हो कि होइन। अब भाषण पहिलाको नै हो कि अहिलेको हाने हो कि बुढाले भाषण त फटाफट आइरहेछ। हजुरको स्पेसल नाम के हो?
मिस फुच्ची,
हजुर
मिस फुच्ची।
अलि बिस्तारै भन्नु न।
मेरो स्पेसल नाम
हजुर
फुच्ची, फुच्ची हो कि फुच्ची?
किन नाम राख्ने बेलामा बाउन्ड्री साथेर
यस्तो अरे कि के हो अरे भनेपछि बुढी भए पनि सबैले फुच्ची भनेर बोलाउन् भनेर फुच्ची राखिदिएको अरे के।
होइन, बाउन्ड्रीले राखेको नाम के हो?
बाउले त्यही राखिदियो रे।
त्यो त बोयफ्रेन्डले होला। फुच्ची, मेरो माया, मेरो चुलुमुलु, मेरो कान्चु भन्ने त बोयफ्रेन्ड भयो।
ए मेरो बोयफ्रेन्ड
नाटक नगरेर तपाईँको नाम के हो भन्नु त?
प्रज्ञा, प्रज्ञा, प्रज्ञा।
हो, ठाउँमा आयो नि अहिले। हामीलाई थाहा छैन, तपाईँभन्दा मैले 7 वर्ष अगाडि म जन्मेको।
भर्खर 22-23 वर्ष केटाहरू।
फुच्ची पनि It's okay, it's okay. फुच्ची पनि अनि त्यो नागरिकताको नाम हुन्छ त? त्यो कसले पत्याउँछ त तिम्रो फुच्ची नाम भनेर? ढुङ्गाले होइन पक्लक्क ए नपर, ज्ञानी हुनु होला, कसैले पनि ढुङ्गाले पक्राएको पार्दैन, अगाडि बढ्नु होला।
हे कस्तो झ्याउ लाग्ने जिन्दगी छ्या।
किन जिन्दगीले त्यस्तो झ्याउ लागिरहेछ तपाईँलाई?
कसम लाग्दै रिस उठ्छ कहिले कहिले त।
म एउटा अप्सन दिन्छु,
हजुर, के भन्नुभयो?
जिन्दगीमा किन झ्याउ लाग्यो? मतलब केही गर्न नसकेर हो कि केही गर्छु भन्दा नभएर हो कि?
के गर्छु भन्दा नभएर त्यहाँ
ए यसो एउटै शब्द मात्रै सुन्न हजुरलाई यति पीडा छ आफ्नै जिन्दगीलाई
के अरे तपाईँ घर सर्लाही हो?
नै?
कहाँ? ताप्लेजुङ?
हजुरको त घरै सोधेको छैन मैले। हजुरको घर कहाँ हो?
मेरो घर त यता हो, के अरे मेरो घर छैन एक्चुअली भने मेरो घर छैन, म घर बनाएपछि भन्छु, लोकलमा अहिलेसम्म फिक्स भएको छैन।
नै मेरो एउटा यहाँ सुन्नु न,
म जन्मेको चाहिँ हजुर
तपाईँ घर पश्चिम होला सायद,
100% पश्चिम, पश्चिम मध्यपश्चिम।
किनभने मेरो एउटा साथी थियो क्या, बाउनी भन्ने साथी, सबलाई थाहा छ होइन।
यति बोल्थ्यो भने नभने बोले यस्तै थियो, नभने नभने फेरि।
बोलीबाटै थाहा पायो कि यो उहाँ चाहिँ एउटै गाउँको होला सायद। मेरो एकदम राम्रो साथी हो, नेगेटिभ नसोध्नु होला।
नै म सुन्नु, म त्यति भित्र जाने अर्काको लाइफमा म त्यति भित्र जाने त्यो मेरो अधिकारको कुरा पनि होइन।
नेगेटिभमा
म जाँदा पनि जाँदैन, म आफ्नो ठाउँमा छु। तपाईँले जे सुनाउनुहुन्छ त्यो सुनाउनु, म जाँदिनँ, म र सोच्दिनँ भने गाइस मलाई जिताउनु।
बाउनीको पनि तपाईँ जस्तै एटिट्युड थियो, यस्तै बोल्नुहुन्थ्यो जान्नुहुन्थ्यो। आजकल हाम्रो भेटघाट छैन, मिसिङ गरिरहेको छु, सम्झिरहेको हुन्थ्यो।
यदि तपाईँले हल्का रमाइलोको लाइभ हेर्नुभएको छ नि उहाँलाई एउटा मेसेज छोडिदिनु होला, किनभने तपाईँलाई मिस
उसको नम्बर मैसँग छ, मैले चाह्यो भने मै कलै गर्न सक्छु नि, मैले गर्दिनँ नि त। छोडेर जाने मान्छेले किन फेरि कोट्याइरहने फजल कुरा। मेरो पनि आफ्नै एटिट्युड छ क्या।
हुनुपर्छ एटिट्युड। सुन्नु न एउटा कुरा, तपाईँ घर कहाँ भन्नु त नेपालको?
मेरो घर बङ्गलादेशको नजिकै। तपाईँले मेरो घर चाहिँ किन चाहियो हो?
ए अँ सही, किन चाहियो मलाई होइन, सही भन्नुभयो, good answer, I like it.
Yes, I am also.
रुको जरा, पानी पी रही हूँ, रुको।
हम भी रोक रोक के रोक के दे रहे भाई, हम इतना स्पीड में किधर दे रहे? सॉरी। हाँ जी बोलिए, हिंदी में बात करना थाल्यो। हाँ जी बोलिए। इतना सांस तो निकालना पड़ेगा, ये तो नॉर्मल है। नसा नसा रगतमा तिमी।
उता होइन, उदयपुर भनेको त कता गाईघाट।
मैले मेरो मुखबाट मैले उदयपुर भने हजुरलाई अहिले आज
नै म मेरो साथी घर उदयपुर हो, त्यही भएर भनेको हो। कस्तो
मैले त भनेको छैन नि।
गाईघाटको उदयपुर। तपाईँले भन्नु भएन, मेरो साथी घर हो कि त्यहाँ एउटा छ गीता भन्ने साथी होइन, गीता यता गीता भन्ने साथी छ, उसको घर चाहिँ उदयपुर हो कि
उदयपुर कहाँ?
गाईघाटमै हो,
गाईघाट?
गाईघाट बजारको बजारमै उसको घर, चोकमै।
त्यो त थाहा हुन्न, मेरो कटारी हो,
मेरो साथी चाहिँ चोकमै हो क्या।
मेरो त कटारी हो। गाईघाट भनेको सदरमुकाम हो, हाम्रो इलाका पर्छ, इलाकाले चलाइरहन्छ देश। हिजो तेरो देश थियो, मेरो आज इलाका। के हो
मलाई पनि जिताउनु न एउटा गेम, के अरे हल्का रमाइलो चारवटा गेम जितिसक्नुभयो।
तपाईँको यो पुरानो बोयफ्रेन्डहरूले सम्झेर भने चिन्छ भनेर कि नेम चेन्ज गरे के हो नाम? म त नाम त यो म हेरेर मात्र चिन्छु कि, नत्र चिन्दिनँ। फेरि भित्र हेर्छु।
मिस्टु फुच्ची, फुच्ची त नामै हुन्न। फलो ब्याक चाहिँ भर्खर दिँदैछु, भर्खर फलो ब्याक दिँदैछु। मिस्टु चाहिँ नाम हुन्न होला, फुच्ची चाहिँ नाम हुन्न। फुच्ची चाहिँ कसैले
मलाई सधैँ फुच्ची भन्नुहुन्थ्यो।
बोयफ्रेन्डले त मैले पनि भन्थ्यो कुनै कुनै पलमा।
अब त्यो तपाईँले भन्नुभयो त्यो तपाईँको कुरा हो नि, अब मलाई मेरो मम्मीले फुच्ची भन्नुहुन्थ्यो त। अनि
हजुरलाई त भनेको छैन, गोरी मान्छेले पनि काली भन्थ्यो, त्यही पनि खुसी।
ल हुन्छ, म त भात खानु लास्टै भोक लाग्यो मलाई त, किन किन बिहानबाट नखाएको भएर कि अब गाईलाई पनि गरेर भात खानु पर्यो। अर्कोचोटि जोइन हुनु है त।
ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला।
हुन्छ, धन्यवाद जोइन हुनुभएकोमा। हल्का रमाइलो जे रमाइलो लाग्यो, रमाइलो गर्नुभयो, धन्यवाद तपाईँलाई। अर्को वर्ष एउटा जन्मियो छोरा।
हाम्रो मेरो त हल्का रमाइलो हो होइन, सकेसम्म रुनुभन्दा रमाइलो, म रुनुभन्दा अगाडि रमाइलो गर्छु क्या।
ओके ओके, अर्को वर्ष दुईवटा छोरा जन्मिउन् अनि छिटो प्रगति होस् अनि राम्री भाउजू।
आमा तिमी होस्, नत्र एक्लैले दुई चारवटा छोराछोरी जन्माउन सक्दैन। नभए त्यो आशीर्वाद नदिनु मलाई।
ल ल हुन्छ, ल गएँ म ल।
ओके, बरु सिङ्गलै राणै बस भन्नु, दुईटावटा छोराछोरी भयो भने त आमा चाहिँ हुनुपर्छ फेरि।